ल साथीहरू, हामी चाहिँ अहिले यो उदयपुरको बेलका रिभर एच बिच रिसोर्टमा आइपुगेका छौँ। हामी अब कहाँ जाँदैछौँ दाजु?
हामी अब यहाँबाट बोक्ताङ डाँडो।
बोक्ताङ डाँडो। बोक्ताङ डाँडोमा चाहिँ पुरा त्यो के उडिरहेछ?
चिल।
चिल उडिरहेछ, त्यो एकदम ठुल्ठुलो चिल उडिरहेछ।
मान्छे बोकेर उड्ने।
हामी त्यहाँ जाँदैछौँ, मान्छे बोकेर उड्ने चिल।
ठाउँ चाहिँ कता हो?
दाजु, हामी कहाँदेखि आयौँ?
हामी धरानदेखि आएको।
धरानदेखि। अब हामी अहिले कहाँ आइपुग्यौँ?
अहिले यो बेलुका। बेलुका के हो यो?
बेलुका त भएको छैन दाजु, दिउँसै छ, दिउँसै छ, बेलुका भएको छैन।
बेलुका नगरपालिका हो।
अब हामी कहाँ जाँदैछौँ?
के डाँडा हो? बेलुका डाँडा होइन?
अब नयाँ आएको हो कि तिमीहरूले गाइड गर्दै लिएर आएको कहाँ भन्ने कुरा त अब लगेपछि थाहा हुन्छ नि।
अब हामी यता उकालो जाँदैछौँ है, उँभो यता जाँदैछौँ हामी, ऊ माथिको डाँडामा जाँदैछौँ हामी अहिले। लगभग हामी हिँडेको ठाउँमा लगभग आइपुगेका छौँ। यहाँ गाडीको घुइँचो सानो छैन, भिड छ एकदम। ल हामी चाहिँ यो के ठाउँ अरे दाजु, बिर्सिहाल्छु नि, बोक्ताङ भन्ने ठाउँमा आइपुग्यौँ। सुरुमा चाहिँ मान्छेहरू के के न होला भनेर आउँछन् होला, तर यहाँ आएर एकचोटि घुमिसकेपछि फेरि मान्छे फर्केर आउँदैन। त्यही होइन दाजु, हामीले कुरो त्यही बुझ्यौँ होइन? दाजु आउनु है, रोशन दाजु। हामी यो बेलुकादेखि माथि बोक्ताङ भन्ने ठाउँमा आयौँ। यहाँ चाहिँ एकदम त्यो उड्ने चिजलाई के भन्छ अरे दाजु?
त्यसलाई के भन्छ बिर्सेँ त मैले।
प्याराग्लाइडिङ त होइन, प्याराग्लाइडिङ हो।
सही। बोक्ताङ।
यो बेलटार उदयपुरको यो बोक्ताङ भन्ने अहिले एकदम चर्चित भनौँ न, भाइरल नभनौँ, एक महिना भएछ चलेको।
उदयपुरको
यो ठाउँमा घुमेर हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। यहाँ एकदम सवारी साधनको भिडभाड छ, मान्छेहरूको पनि त्यस्तै भिड छ। धेरै मान्छेहरू घुम्न आउनु भएको छ यहाँ, राम्रो राम्रो मान्छेहरू पनि घुम्न आउनु भएको छ।
यहाँ के
हामी चाहिँ दाजुभाइ बाइकमा छौँ आज। आज गाडी छोडेर बाइक लिएर आएको। तता र दाजु पछाडि हुनुहुन्छ, आइपुग्नु भयो कि छैन?
आउने क्रम जारी छ, खै के गर्छ।
बाटो सानो, गाडी भिडभाड एकदम। धेरै मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ यहाँ घुम्नलाई, तर खासै आएर घुम्ने ठाउँ चाहिँ खासै देखिएन। हामी चाहिँ अब फर्किने क्रममा छौँ। हामी हिँडिसक्यौँ यहाँबाट,
ओह्रालो लागिसक्यो।
ओह्रालो लाग्यौँ। अब यहाँबाट हामी तल बेलुका पुग्छौँ। बेलुका कति किलोमिटर होला दाजु यहाँबाट? 5-6 किलोमिटर छ होला, 5-6 किलो, 6-7 किलोमिटर होला। बाटो चाहिँ बनाएको रहेछ, तर एकदम कमसल बाटो बनाएको रहेछ। बनाइवरी चाहिँ भत्किसकेछ। यो चोर ठेकदार को हो? मादर चोर, यहाँ कमेन्ट गर, म हो ठेकदार भनेर गु नखाइकन कमेन्ट गर, भात खाएर। तैँले गर्ने काम यस्तै हो।
दाजु, आज हामी कहाँ छौँ?
हामी बेलुका रिसोर्ट।
फटा देशको
दाजु, कस्तो लाग्यो?
रिसोर्ट।
किरा।
तता कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
आहा, म नि पहिलोचोटि आएको।
यो बाटो हेर कस्तो छ बाटो, अघि आउँदाखेरि थाहा पाएको छौँ नि त बाटो हामीले।
यो बाटो कति हिँड्यो यो अगाडिबाट, तर आज पहिलो पटक यो बेलाका रिसोर्टमा छिरेको। वाउ, कस्तो दामी रहेछ। तपाईँहरूले यो बाटो हिँड्दाखेरि चतराको पुलको छेउमा रहेको यो बेलाका रिसोर्टमा छिर्न कोही पनि नभुल्नु होला।
यस्तो छ यो बाटो, तैँ जस्ता ठेकदारले गर्दा देश बिग्रेको। यो उदयपुरको यो यो बोक्ताङ निस्किने बाटो बनाउने ठेकदार यहाँ हाजिर भइहाल्यो। कुन पार्टीको संरक्षणमा छस् त? कुन पार्टीले संरक्षण गर्यो तँलाई? कुनै पार्टीको संरक्षण नभई त यस्तो बाटो बनाइनस् होला तैँले। तेरो काम चाहिँ राम्रो गर, तेरो गर्दन कुन चाहिँले छिनाउँछ अलि होस गर। यहाँ त गल्ती गरिहालिछस्, फेरि फेरि गल्ती नगर। कहाँ छस् त? यो भिडियो चाहिँ सम्पूर्णले हेरेर एकदम सेयर गरेर त्यो ठग ठेकदारसम्म पुर्याइदिनु होला।
त्यही भएर म पनि
ल हेर्नु यहाँ बाटोको अवस्था। ल अनि त्यो ठेकदारलाई के पूजा गर्नु त्यो बानलाई, त्यसलाई त नि पक। यहाँ आएर यो मेरो भिडियोमा आएर म हो ठेकदार भनेर कमेन्ट गर त। तँलाई म जहाँ भन्छस् त्यहीँ भेट्न आउँछु। तेरा गुन्डा कतिवटा हुन्छ त लिएर आइज गुन्डा, म एक्लै आउँछु।
चाहिँ इच्छा थियो क्या मलाई।
हाम्रो दाजु र तता अगाडि जानुभयो हामीलाई उछिनेर। तर बाटो यस्तो छ है, यो कुन चोर ठेकदार हो त्यसलाई त म त अहिले भेट्न पाएदेखि के गर्नु र।
बाटो यस्ता छन्, आउने क्रम जाने क्रम
यहाँ एकदम फर्किने क्रम सबैको छ, मासतिर निस्किने क्रम पनि छ।
आउने पनि छन्।
यो चाहिँ तर ताइन दुईको ठाउँ रहेछ है, कोही पनि नआउनु होला बेकारमा।
त्यसो नभन, मान्छे आउँछन्,
ए दाजु कोही आउने कामै छैन यो बेकारमा।
त्यति साह्रो भन्नु हुँदैन नि।
तर नखाएको चिज खाइयो, कहिल्यै नखाएको चिज खाइयो, सिम्बल तरुलको निगार।
के भयो के भयो?
लाग्यो क्या मलाई केरा चाहिँ कति हो क्या।
केराको बोट धेरै फलेको रहेछ है यता।
ए
केरा चाहिँ यता
तपाईँहरूले के अहिलेसम्म कोलाको बोटै देख्नु भएको थिएन?
होइन, यहाँ धेरै देखियो।
जे होस् यता चाहिँ केराको खेती नै
कोलाको बगान रहेछ, खेती रहेछ यहाँ।
रहेछ कि।
यो चाहिँ बेलाका नगरपालिका, बेलाका नगरपालिका हो गाउँपालिका हो?
बेलाका उदयपुर उदयपुर जिल्लाको,
कोसी यहीँ छ नजिकै।
उदयपुर जिल्लाको बेलाका यहाँ बस्यौँ त एकछिन। के हतार छ, केरा खानु
दाजु मैले त खोकी लागेको छ।
निको हुन्छ के हो?
यहाँ हाम्रो घुम्ती चटपटे पसल रहेछ।
बस्यौँ एकछिन बस्यौँ।
हामी अहिले घुम्ती चटपटे पसलमा आइसकेका छौँ। यहाँ
भ्लगको नाम भन्नु नि, हामी सब्सक्राइब गरौँ। चटपटे खाएको
अधिराज प्रधान भ्लग, मेरो अधिराज प्रधान भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
हेलो गाइस,
अधिराज प्रधान भ्लग।
यो दाईको भ्लगमा के भन्छ भयो बोल्दिनँ म, लाज लाग्छ।
बोलौँ बोलौँ।
तपाईँको भ्लग चाहिँ यता ल्याउनु न क्यामेरा, पर बसेर गर्नु त।
के खानु हुँदैछ तपाईँहरू?
हामी चटपटे खाएको।
आन्टी तपाईँ किन भाग्नु भएको?
चटपटे भाइ गएन यहाँ बसेको यता।
पिरो भएर क्या।
तपाईँको नाम के हो दाई?
मेरो अधिराज प्रधान,
अरिराज दाईको के भयो YouTube channel के हो भन्छ नि, मलाई भन्नु पनि आउँदैन।
ADHIRAJ Adhiraj, PRADHN Pradhan, Adhiraj Pradhan भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन।
यो ठाउँको नाम के हो?
सिरुवानी
सिरुवानी मात्रै भनेर भएन, पुरा भन्नु पर्यो।
बेलुका नगरपालिका 8 सिरुवानी,
बेलुका नगरपालिका सिरुवानी।
जिल्ला उदयपुर।
जिल्ला उदयपुर। तपाईँहरू अहिले बोक्ताङ उता माथि डाँडा प्याराग्लाइडिङ उठेको ठाउँमा पुगेर आउनुभएको?
त्यहाँ पुगेर आएको, तर के नै काम गरेछ ठाउँ।
त्यसो नभन्नु न, भ्लगमा पनि त्यसरी भन्ने हो।
मैले अघिदेखि भनिदिएको, आफूलाई चित्तै बुझेन।
तपाईँको चित्त बुझेन त नि, अरूको त बुझ्छ
कहाँदेखि आउनुभएको दाइ?
हामी इटहरीबाट।
नि।
त्यसो गर, त्यसरी नभन्नु है, किनभनेदेखि यो नराम्रो भनिदियो भने त यहाँहरूको पनि व्यापार हो, व्यापार चल्दैन, मान्छे आएन चल्ने, त्यसो भन्ने हुँदैन नि यार, हो
इटरी कहाँ? बेलबारी बच्चा टाढा रहन्छ होला। इटरी अरे बेलबारी अरे। इटरी त्यति इटरी पर्छ, बेलबारी मोरङ।
हानिहाल्नु न।
कि होइन?
बेलबारी नि मोरङ पर्छ।
एउटा अब बल देखेर राम्रो देख्ने हो। त्यसो सिधै नहेर्नु नि त, तपाईँ त के हो भ्लगर पनि। यो पानी त कहाँ, यो त कहाँबाट पानी आएको रहेछ है?
बेलाका रिसोर्ट है यो बेलाका रिसोर्ट, उदयपुरको बेलाका रिसोर्टमा हामी आइपुगेका छौँ। ल हामी चाहिँ बेलाका रिसोर्ट पनि घुमिवरी फर्क्यौँ। अब गर्मी छ, पसिना बगिरहेछ, अनुहार कालो छ, के गर्नु।
ए यहाँको फुलबारीमा जाउँ त त्यो बेलामा, यो फुलबारी
कहाँ दाजु? हामी फुलबारीमा फेरि गएर नाच्ने कुरो हुँदैछ यहाँ।
हो, यो गीत हो, कहाँबाट छिर्छ?
बेलाका रिसोर्ट चाहिँ एकदम दामी रहेछ है।
यहाँबाट, यहाँ